फुलबुट्टे सारी कसले गाउनु भएको?
मैले।
मिलन नेवार।
ऊ दिजुले।
त्यसो म मिलन म्यामसँग जान चाहन्छु।
नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई the voice kids Nepal season 5 को आज आउने एपिसोड 4 मा। आजको डे 4 यति भावुक, यति शक्तिशाली र यति रमाइलो हुँदैछ कि कोचहरूको कुर्सी ड्याङ ड्याङ घुम्नेछ। 12 वर्षकी सीमाले जुन पावर देखाइन्, 11 वर्षकी स्वीकृतिले जुन आत्मविश्वास देखाइन् र उत्सव सिन्हाले जुन मिठो स्वर दिए, यो एपिसोड त सबैको मन जित्यो। आज हामी देखाउँछौँ सबैभन्दा राम्रो अडिसनहरू, इन्सपाइरिङ स्टोरिज र इमोसनल मोमेन्ट्स। यदि तपाईँ इमोसन, ट्यालेन्ट र नेपाली म्युजिक मनपर्छ भने लाइक गर्न नबिर्सनुहोस् र च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोस्। चलो एपिसोड 3 को हाइलाइट्समा।
तिमीलाई मैले कोसेली भनेर।
उत्सव सिन्हा। सबैभन्दा पहिले 11 वर्षीय उत्सव सिन्हा भजन कीर्तनबाट आएका उत्सवले स्टेजमा टुङ्नाको धुनमा गाएर सबै कोचहरूलाई घुमाइदिए। सत्या, मिलन, अर्जुन सबैले टर्न गरे। अन्त्यमा उनी मिलनको टिममा। कोचहरूले उनीसँग गेम खेलेर रमाइलो गरे र यो मोमेन्ट तपाईले मिस गर्नुहुन्न।
फुलबुट्टे सारी कसले गाउनु भएको?
मैले।
मिलन नेवार।
ऊ दिजुले।
त्यसो म मिलन म्यामसँग जान चाहन्छु।
प्रज्ञान उप्रेती। 10 वर्षको प्रज्ञानले के छ र दिउँ गाएर पुरै स्टेज कब्जा गरे। अर्जुनले भने योभन्दा राम्रो गीत अझ सिकाउँछु। सानो उमेरमा यति म्याच्योर डेलिभरी, वाह।
के छ र मसँग दियो कविता छोडेर।
दिपांशी शर्मा दाहाल। यो भाग अलि इमोसनल छ। दिदी बहिनी दिपांशी र दिवांशा बहिनीले पहिला प्रयास गरिन्, टर्न भएन, तर दिदी दिपांशीले असारे महिना गाएर सत्याको कुर्सी घुमाइन्। परिवारको साथ र भावुकता देखेर आँखा रसाउँछ।
नशालु तिम्रो आँखैले मलाई लच्छै पार्यो तिम्रो हेराइले।
प्रसिद्धि भुर्तेल। पोखराकी प्रसिद्धिले यति चोखो स्वरमा गाइन् कि अर्जुनले तुरुन्त टर्न गरे। उनको स्मुथ भोकल टेक्सचरले सबैलाई प्रभावित पार्यो।
मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई।
स्वीकृति निरौला। उनले मेरो निन्द्रा भोग तिर्खा गाएर मिलनको टिम जितिन्। चारै कोच टर्न। यो करेज र भोइसको कम्बिनेसन अद्भुत छ।
निन्द्रा भोक तिर्खा रात र दिनको किन चोरेको, किन चोरेको।
सीमा भुसाल र अन्तिममा बम विस्फोट। 12 वर्षकी सीमा भुसालले भुमो गाएर पुरै स्टेज हल्लाइन्। पावरफुल भोइस, एटिट्युड, इम्प्रोभाइजेसन सबै कोचले टर्न गरे। अन्त्यमा अर्जुनको टिममा। कोचहरूले भने यो त नेक्स्ट लेभल ट्यालेन्ट हो।
17.5 वर्ष एक्लै काटे, केही गरौँ भनी एक्लै आँटे, तर आज छायो एक्लोपनले।
यो थियो एपिसोड 3 को हाइलाइट्स र आज आउने the voice kids season 5 को ब्लाइन्ड अडिसनको एपिसोड 4 ले त तहल्का मचाउँदैछ, मिस नगर्नुहोस्। यी ससाना कलाकारहरूको हिम्मत, स्वर, सपना देखेर लाग्छ नेपालको भविष्य एकदम उज्जवल छ। तपाईको मनमा कुन अडिसन सबैभन्दा राम्रो लाग्यो? कमेन्टमा स्वीकृति, सीमा, उत्सव वा अरू कसैलाई भन्नुहुन्छ लेख्नुहोस्। अर्को एपिसोडमा अझ शक्तिशाली अडिसन आउँदैछ, मिस नगर्नुहोस्। लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोस्।